नेपाल पत्रकार महासंघ तनहुँले भानु नगरपालिकाको सहयोगमा मर्स्याङ्दी नदीमा जलविहार कार्यक्रम गरेको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित शनिबार भानु नगरपालिका 3 को तुरतुरेबाट आपुर खैरेनी गाउँपालिका स्थित अकला मन्दिरसम्म जलविहार गरिएको थियो। मर्स्याङ्दी नदीमा जलविहार सम्भावना रहनुका साथै यसबाट पर्यटन प्रवर्धन गर्न सकिने भएकाले नगरपालिकाहरूसँगको समन्वयमा जिल्ला स्थितका सञ्चारकर्मीहरूलाई जलविहारको व्यवस्थापन मिलाइएको नेपाल पत्रकार महासंघले जनाएको छ। पत्रकारहरूले यस क्षेत्रमा जलविहारको सम्भावनाबारे सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने भएकाले यसले भानुको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वासका साथ जलविहार कार्यक्रम गरिएको महासंघ तनहुँका अध्यक्ष धनपति अधिकारीले बताए। जलविहारमा सहभागी पत्रकार पूर्ण विकले मर्स्याङ्दी नदी जलविहारका लागि सम्भावना बोकेको क्षेत्र भएकाले यसको प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न सकिने बताए। जलविहारमा जिल्लाका करिब 50 जना पत्रकारको सहभागिता रहेको थियो। जलविहार पश्चात डुङ्गामै बसेर महासंघको बैठक समेत भएको थियो। जलविहार अगाडि भानु 9 स्थित चितखोला होमस्टे घरवासमा पर्यटन विकास तथा मर्स्याङ्दी नदीमा साहसिक जलयात्रा प्रवर्धन कार्यक्रम सम्बन्धी अन्तर्क्रिया भएको थियो। अन्तर्क्रिया कार्यक्रममा भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीले पर्यटन प्रवर्धन र पर्यटकीय गन्तव्यहरूको संरक्षणलाई नगरपालिकाले प्राथमिकता दिएको बताए। उनले भने, पर्यटकीय प्रवर्धनका लागि सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका हुने र पत्रकारहरूले यस क्षेत्रमा प्रचार प्रसारमा सहकार्य र समन्वय गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
मेरो कार्यकालमा केही महत्त्वपूर्ण बाटो पूर्वाधारदेखि लिएर स्वास्थ्यको क्षेत्रदेखि लिएर कृषिको क्षेत्रमा चाहिँ अगाडि बढिरहेको छु। त्यस कारणले यहाँहरूले त्यो कुरामा पनि मलाई सहयोग सुझाव यहाँहरूबाट प्राप्त हुनेछ भन्ने पनि मैले आशा र विश्वास गर्दै।
कार्यक्रममा उपप्रमुख उमा गौतमीले पालिकाले आर्थिक समृद्धिको आधारको रूपमा पर्यटन विकासलाई प्राथमिकतामा राखेको बताइन्। सम्पदाहरूको संरक्षण गर्दै समुदायमै रोजगारी सिर्जना गर्ने उद्देश्यसहित होमस्टे सञ्चालन तथा पर्यटन पूर्वाधारको विस्तारमा जुटेका छौँ।
र हाम्रो भानु नगरपालिकाको साहित्य उद्यान, भानीमाई र चोककोट, निर्लुङकोट, चितीखोला सामुदायिक होमस्टे, दोर्दोरकोट विभिन्न ठाउँहरू छ। यसमा प्रचार प्रसार गरिदिनु हुन आदरणीय पत्रकारज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र।
ग्रिन हिल सामुदायिक होमस्टेकी धनुषरा सारू मगरले सामुदायिक आधारित पर्यटकले स्थानीय जीवनस्तर उकास्न भूमिका खेलेको बताइन्। गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्रालयका सचिव राजेन्द्र देव पाण्डेले देशको आर्थिक समृद्धिमा पर्यटन व्यवसायले उल्लेखनीय योगदान दिएको भन्दै राज्यको लगानी आवश्यकता रहेको धारणा राखे।
म चाहिँ 25 वर्षपछि यो ठाउँमा आएर हामीले चाहिँ काठमाडौँ बस्ने घर पनि बेचेर यो ठाउँमा लगानी गरेर चाहिँ कामहरू पनि गरिरहेको छौँ। मैले के भन्न खोजेको भने हामी जस्ता मान्छेहरू यसरी गाउँ फर्किदियो भने गाउँलाई अगाडि केही बढाउन सकिन्छ भन्ने ढङ्गले चाहिँ हामीले केही गर्न सकिन्छ अनि एउटा उदाहरण पनि हुन्छ यो।
कार्यक्रम नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष डीपी अधिकारीको सभापतित्वमा सम्पन्न भएको थियो।
यो भानुलाई सम्झनै पर्ने हुन्छ, जो मेयर साहब र अगाडि बोल्ने वक्ताहरूले पनि भनिसक्नु भएको छ, जो आदिकवि भानुभक्त आचार्यको जन्मस्थल, त्यहाँबाट हामी चाहिँ पनि बुझ्न सक्छौँ भानु कतिको पर्यटनको लागि कतिको चाहिँ महत्त्वपूर्ण स्थान हो भनेर।
सहभागी मध्ये वडा नम्बर 5 का अध्यक्ष नहकुल अधिकारी, वडा नम्बर 9 का अध्यक्ष मिनबहादुर गुरुङ, सामाजिक विकास समितिका संयोजक हरिहर उप्रेती, प्रशासकीय अधिकृत एवं सूचना अधिकारी क्रियाहरि लौडारी लगायतले समेत पर्यटन पूर्वाधारको सुदृढीकरणमा ध्यान दिनुपर्नेमा जोड दिए। सहभागीहरूले भानु नगरपालिकाले साहसिक, धार्मिक र सांस्कृतिक पर्यटनलाई एकसाथ जोड्दै स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने योजनासहित पर्यटन रणनीति अघि बढाएको बारे बताएका थिए।